अब सरकार त अब राम्रै लागिरहेको छ, पहिलाको बुढापाकाहरूभन्दा त अहिलेको सरकार धेरै राम्रो छ। मन्त्री परिषदबाट मनपर्ने भन्दा त अहिले गृहमन्त्री सुदन गुरुङै ठिकठाकै छ। मनपर्ने त अब अरूको काम देखाएको छैन त्यति, हेरौँ गृहमन्त्रीको मात्र काम देखिरहेको छ अहिले चाहिँ। अब पछि देखेला काम, त्यो अनुसार भनौँला नि। पहिलाको अवस्था हेरेर त त्यो राम्रै हो। अब 76 जना मान्छेहरू मरेको छ, त्यत्रो घाइते भएको छ, त्यो अनुसार हेर्ने हो भने त अब सरकारमा त अब प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकै थियो नि त त्यति बेला। अब माथिबाट आदेश नआइकन त त्यतिकै त्यो मरेन होला त्यो मान्छेहरू। अब ठिकै हो, अब समातेको उनीहरूले गरेको कामको अब प्रतिफल भोग्दैछन् अहिले। अब चोरले त म कहाँ चोर हो भन्छ र, अब जसले नि त्यही त भन्ने हो नि। अब सबैजना मै राम्रो गर्छु, अब पहिला नि अब भ्रष्टाचार गर्दिनँ भनेर शपथ खाने हो। अब भ्रष्टाचारमा उनीहरू धेरै मुसिरा हुन्छन्। अब हरेक कुराहरू अब भ्रष्टाचारदेखि लिएर सबै अब हुन्छ नि, अब नकारात्मक कुराहरूमा चाहिँ बढी अब केपी ओलीकै हात छ भनौँ। त्यही भएर ठिकै हो, अहिलेको सरकारले अब उनीहरूलाई समातेको चाहिँ राम्रै हो भन्छु। खासमा त अब मन्त्री अब क्वालिटी हेरेर गर्ने हो भने त कोही पनि योग्य छैन नि। अब सुरु सुरु हो, मिस्टेक भइहाल्छ, अब राम्रै गर्दै जान्छन् भन्ने चाहिँ विश्वास छ। योपालि अब राम्रै भएको छ भनौँ। अब पहिलाको अवस्था हेरेर त अहिले धेरै राम्रै छ। अब सांसदमा नि सबै अब भर्खरको अब गर्छु भन्ने हौसला आँट भएकै व्यक्तिहरू छन्, पहिलाको बुढापाकाहरूभन्दा चाहिँ राम्रै छन् भनौँ। म समर्थक त हर्क साम्पाङकै हो। भोट अब माटोमा पनि हालेको छु। यस दुईजना आफ्नो आफ्नो ठाउँमा राम्रो छन्। अब हर्क साम्पाङको क्वालिटी खोज्ने हो भने बालेनमा पाइँदैन, बालेनको क्वालिटी खोज्ने हो भने हर्कमा पाइँदैन। जस अब हर्क साम्पाङ मनपर्छ भनौँ। अब बोल्न त राम्रै बोलेको हो, अब जस समर्थन गर्दाखेरि अब आफ्नो मात्र राम्रो अर्काको नराम्रो भन्न मिल्दैन। जस अब जिरो लेभलदेखि आएको हो भनौँ हर्क साम्पाङ। अब सबै कुराहरू राम्रै छ। अब जस नेपाली जनताले बुझ्न चाहिँ टाइम लाग्छ। यो राम्रै छ। अब पहिला जेनजी आन्दोलनभन्दा अगाडि त राम्रै थियो, अब अहिले पनि राम्रै छ भनौँ। अब चुनावभन्दा अगाडितिर केही सम्बन्धहरू बिग्रिएको थियो होला, जस अहिले राम्रो लागिरहेको छ। अब नयाँहरू हो, अब राम्रै मान्छेहरू मिलेर गएको राम्रै हो।